वान टेलिभिजनको राष्ट्रिय समाचारमा भागीरथ पोखरेलको नमस्कार। राष्ट्रिय समाचार सुरु गरौँ मुख्य मुख्य हाइलाइट्सहरूबाट। यही फागुन 23 गते स्थगित भएको प्रतिनिधि सभाको बैठक आज बुधबारको लागि फेरि डाकियो। शिवरात्रिको दिन पशुपति क्षेत्रमा अत्याधिक भिड लाग्ने भएकाले सो क्षेत्रमा सार्वजनिक गाडी निरन्तर चल्ने व्यवस्था मिलाइँदै। नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवा र नेकपाका अध्यक्ष प्रचण्ड बीच सत्ता समीकरणको विषयमा छलफल। पूर्व एमालेका अध्यक्ष केपी शर्मा ओली र नेकपा केन्द्रका अध्यक्ष प्रचण्डले समीकरण गरेको नेकपा निर्वाचन आयोगबाट पनि खारेज। सिमेन्ट बोकेर काठमाडौँतर्फ आइरहेको ट्रक त्रिशुलीमा खस्दा दुईजनाको मृत्यु। नेपालको केन्द्रीय बैंकको दोस्रो ठूलो पद डिपुटी गभर्नरमा नीलम ढुङ्गाना र बमबहादुर मिश्र नियुक्त। र एसईई र कक्षा 12 को परीक्षाको तालिका सार्वजनिक। अब पालो विस्तृत राष्ट्रिय खबरको। खबरको सुरुमा प्रतिनिधि सभाको बैठक सम्बन्धी प्रसङ्ग। प्रतिनिधि सभा बैठक बुधबार दिउँसो 1 बजेका लागि बोलाइएको छ। आजको बैठकमा सरकारका तर्फबाट विभिन्न 7वटा अध्यादेशहरू पेश गर्ने कार्यसूची रहेको छ। यसअघि गएको फागुन 23 गतेको बैठकमा संवैधानिक परिषद सम्बन्धी अध्यादेशको विरोध गर्दै प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेस, जनता समाजवादी पार्टी लगायतका दलका सांसदले विरोध जनाएपछि बैठक आज बुधबारसम्मका लागि स्थगित भएको थियो। अब शिवरात्रि पर्व सम्बन्धी प्रसङ्ग। शिवरात्रि पर्वका अवसरमा पशुपति क्षेत्रभित्र पर्ने चावेलबाट त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलसम्मको चक्रपथमा सार्वजनिक गाडी कुनै पनि अवरोध बिना निरन्तर चल्ने व्यवस्था मिलाइएको छ। तर दर्शनार्थीको चाप बढी भई यातायात प्रभावित हुन सक्ने देखिएमा गौशाला क्षेत्रमा मालवाहक गाडीहरूको आवागमनलाई भने निषेध गरिने पशुपति क्षेत्र विकास कोषले जनाएको छ। अब नेपाली काङ्ग्रेसका शेरबहादुर देउवा र नेकपाका प्रचण्डबीच भेटवार्ता सम्बन्धी प्रसङ्ग। प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवा र नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डबीच मंगलबार भेटवार्ता भएको छ। सभापति शेरबहादुर देउवाको निवास बुढा नीलकण्ठमा साँझ भएको भेटमा उहाँहरूबीच संसदको बैठक सञ्चालन, सरकार र आउँदा राजनीतिक प्रक्रियाका बारेमा छलफल भएको हो। माओवादी केन्द्रको मंगलबार बसेको स्थायी कमिटी बैठकले ती विषयमा प्रमुख प्रतिपक्षी दलसहित अन्य दलसँग पनि छलफल गर्ने निर्णय गरेको थियो। अब निर्वाचन आयोगको निर्णय सम्बन्धी प्रसङ्ग। निर्वाचन आयोगले सर्वोच्च अदालतको आदेश अनुसार केपी शर्मा ओली अध्यक्ष रहेको नेकपा एमाले र पुष्पकमल दाहाल प्रचण्ड अध्यक्ष रहेको नेकपा माओवादी केन्द्र बिउताउने भएको छ। निर्वाचन आयोगले दुई दलहरूलाई 2075 साल जेठ 3 गते अघिकै अवस्थामा रहेको पत्र अध्यक्षलाई पठाउने निर्णय गरेको छ। यस्तै निर्वाचन आयोगमा 2075 साल जेठ 23 गते केपी शर्मा ओली र प्रचण्डको नाममा दर्ता भएको नेकपा खारेज गर्ने पनि आयोगले निर्णय गरेको छ। अब एमाले र माओवादी केन्द्र नै रहने र उनीहरूको चुनाव चिन्ह पनि सूर्य र गोलो घेराभित्रको हँसिया हतौडा हुने आयोगले जनाएको छ। अब त्रिशुली नदीको दुर्घटना सम्बन्धी प्रसङ्ग। रूपन्देहीको भैरवाबाट सिमेन्ट बोकेर काठमाडौँतर्फ आउँदै गरेको ट्रक धादिङमा दुर्घटना हुँदा दुईजनाको ज्यान गएको छ। पृथ्वी राजमार्गको बैरेनी घाटबाट लु 1 ख 7763 नम्बरको ट्रक त्रिशुली नदीमा खस्दा दुईजनाको ज्यान गएको हो। सो ट्रक नदीमा खस्दा ट्रकका चालक काभ्रेको बनेपा नगरपालिकामा स्थायी घर भएका 45 वर्षीय विष्णु घिमिरे र सहचालक 28 वर्षीय सुमन सञ्जेलको ज्यान गएको छ। अब केन्द्रीय बैंकको दोस्रो ठूलो पद डेपुटी गभर्नरमा नियुक्ति गरिएको सम्बन्धी प्रसङ्ग।
मुलुकको केन्द्रीय बैंकको दोस्रो ठूलो पद डेपुटी गभर्नरमा नीलम ढुङ्गाना तिमिल्सिना र बमबहादुर मिश्रलाई नियुक्त गरिएको छ। मंगलबार बसेको मन्त्री परिषदको बैठकले ढुङ्गाना र मिश्रलाई नियुक्ति गरिएको हो। डेपुटी गभर्नर बनेकी ढुङ्गाना हाल सार्वजनिक ऋण व्यवस्था विभाग प्रमुख हुनुहुन्छ। डेपुटी गभर्नरको एउटा कुर्सीलाई समावेशी बनाउने सन्दर्भमा पनि उहाँलाई बलियो प्रतिस्पर्धीको रूपमा मानिएको थियो। यसअघि बमबहादुर मिश्र विदेशी विनिमय विभागका प्रमुख कार्यकारी निर्देशक हुनुहुन्थ्यो। र खबरको अन्त्यमा आउँदो जेठ महिनामा एससी र कक्षा 12 को परीक्षा तालिका सार्वजनिक सम्बन्धी प्रसङ्ग। आउँदो जेठ महिनामा हुने एससी र कक्षा 12 को परीक्षा तालिका सार्वजनिक भएको छ। 2077 सालको माध्यमिक शिक्षा परीक्षा एससी जेठ 13 गतेदेखि 24 गतेसम्म हुँदैछ। सो परीक्षा बिहान 8 बजेदेखि 11 बजेसम्म हुनेछ। पहिलो दिन अनिवार्य अङ्ग्रेजीको परीक्षा राखिएको छ। परीक्षा दिने परीक्षार्थीहरूले प्रवेशपत्र अनिवार्य बोक्नुपर्ने निर्देशन जारी गरिएको छ। यस्तै जेठ 26 गतेदेखि असार 4 गतेसम्म हुने कक्षा 12 को परीक्षाको तालिका पनि सार्वजनिक भएको छ। परीक्षा बिहान 8 बजेदेखि 11 बजेसम्मका लागि मिलाइएको छ। राष्ट्रिय समाचारको अन्त्यमा जाँदा जाँदै मुख्य मुख्य हाइलाइट्सहरू फेरि एकपटक। यही फागुन 23 गते स्थगित भएको प्रतिनिधि सभाको बैठक आज बुधबारको लागि फेरि डाकियो। शिवरात्रिको दिन पशुपति क्षेत्रमा अत्याधिक भिड लाग्ने भएकाले सो क्षेत्रमा सार्वजनिक गाडी निरन्तर चल्ने व्यवस्था मिलाइँदै। नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवा र नेकपाका अध्यक्ष प्रचण्ड बीच सत्ता समीकरणको विषयमा छलफल। पूर्व एमालेका अध्यक्ष केपी शर्मा ओली र नेकपा केन्द्रका अध्यक्ष प्रचण्डले समीकरण गरेको नेकपा निर्वाचन आयोगबाट पनि खारेज। सिमेन्ट बोकेर काठमाडौँतर्फ आइरहेको ट्रक त्रिशुलीमा खस्दा 2 जनाको मृत्यु। नेपालको केन्द्रीय बैंकको दोस्रो ठूलो पद डिपुटी गभर्नरमा नीलम ढुङ्गाना र बमबहादुर मिश्र नियुक्त। र एससी र कक्षा 12 को परीक्षाको तालिका सार्वजनिक। हवस् त, यतिन्जेलसम्म तपाईँ हेर्दै हुनुहुन्थ्यो एवान टेलिभिजनबाट प्रसारण भइरहेको राष्ट्रिय समाचार। फेरि पनि ताजा ताजा राष्ट्रिय समाचारहरू लिएर उपस्थित हुने नै छौँ। तबसम्मका लागि बिदा दिनुहोस्। नमस्ते।